हेलो नमस्ते, अनि फेरि पनि अर्को एउटा नयाँ भ्लगमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी जान लागेको कालु पाँडेको समाधि स्थल, त्यो भनेको चाहिँ हाम्रो यता कलङ्कीदेखि माथिपट्टि। अनि अब त्यहाँ अलिकति हाइटमा पनि छ त्यो ठाउँ हैन। रिसेन्टली एकदमै पपुलर पनि छ त्यो एरिया हैन। अनि त्यसपछि कस्तो रहेछ अब त्यो हाइटमा भएको ठाउँबाट के खालको भ्यूहरू देखिँदो रहेछ भन्ने कुराहरू हेरौँ हैन। बाटो कस्तो रहेछ हैन, त्यो बारेमा पनि बुझौँ। अनि अब जाँदा जाँदै के के देखिन्छ, के के कुराहरू हुन्छ, कस्तो खालको बाटो जानुपर्ने रहेछ, अनि त्यसपछि आएर कतिको हाइटमा छ, अनि त्यसपछि त्यहाँबाट देखिने भ्यूहरू कस्तो छ भन्ने कुराहरू त अब त्यहीँ नै पुगौँ। अनि त्यसपछि त्यहाँ पुगेर तपाईँहरूलाई देखाउने नै छु हैन। अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दाखेरि सातदोबाटो कटेर महालक्ष्मी स्थानबाट अलिकति अगाडि यो एकान्त कुना को ओह्रालो ओह्रालोमा आइपुगिसक्यौँ होइन। यहाँसम्म आउँदाखेरि आज शनिबारै भए पनि अलिकति बिजी बिजी नै छ रोडहरू होइन। अनि अब त्यही हो, तपाईँहरूलाई अब यो बाटो चाहिँ एकदमै राम्रो लाग्छ मलाई जहिले पनि यो हिँड्दाखेरि। अनि यो इन्स्टा 360बाट खिच्दाखेरि कस्तो देखिन्छ भन्ने कुराहरू चाहिँ यसबाट हेर्नु होइन। अब यहाँनिर चाहिँ एउटा अब पुल बनाउँदै रहेछ, यो अब कम्प्लिट हुनलाई कति टाइम लाग्छ, अब नेपालको काम हो होइन, अब कहिले सकिन्छ होइन, हेर्दै जाउँ। अब यो बागडोल एरियाको बाटो पनि एकदमै रमाइलो एरियाको बाटो छ क्या, रमाइलो बाटो छ क्या यो पनि। अलिकति यो ललितपुर साइडमा भएको यो जुन रिङ रोडको बाटोहरू चाहिँ एकदमै राम्रोसँग बनाएको छ कि। अनि त्यसपछि इन्टरनेसनल क्लासकै भन्नुपर्छ यो बाटोलाई भनेर मैले पहिला पहिलाको भिडियोहरूमा नि त्यही भन्दै आएको हो होइन। भए पनि यो बाटो चाहिँ एकदमै वेल मेन्टेन र वेल पिच्ड भन्नुपर्छ कि। हुन त अब चाइनाले बनाइदिएको बाटो हो भए पनि, अनि यहाँ यो जुन यो छेउछेउमा भएको सानसानो रुखहरू जुन छ नि, त्यसले गर्दाखेरि पनि अलिकति ब्युटिफिकेसन चाहिँ थपेको छ क्या बाटोमा। अब हामी चाहिँ ठ्याक्क कलङ्की कटेर थोरै मात्र अगाडि आउने बित्तिकै यो राइट लाग्ने बाटो छ कि, अनि त्यही राइट लाग्ने बाटो चाहिँ छिर्ने हो। अलिकति सानो छ बाटो। कालु पाँडेको समाधि स्थल पहिलोचोटि नै जान ला जान चाहिँ भए पनि यो यहाँसम्मको बाटो चाहिँ म पहिला पनि आइसकेको भएर अलिअलि चाहिँ आइडिया छ क्या मलाई। यहाँबाट फेरि लेफ्ट लागेपछि अनि बल्ल एलआरआई स्कुल आउँछ। यहाँनिर यस्तै हुन्छ अब जाम, सानो छ बाटो, सबैजनाले पेल्दै ल्याएपछि अनि जाम चाहिँ यस्तो मजाले जाम हुन्छ। अब ठ्याक्कै हामी एलआरआई स्कुल आयौँ। अब एलआरआईबाट पनि अगाडि नै लाग्नु पर्यो होइन।
My God, समातेर हिँड्न गाइस। मैले भने होइन,
नाटक नगर्न, पछाडि यो सिट छँदै पागल
त्यही त अनि मैले भने त डर लाग्छ कि यस्तो खाली त्यही त।
यस्तो गरेर बस्न हान्छ यार।
यसरी बसेको छैन कि।
यस्तो ठाउँमा स्पिड ब्रेकर हान्ने क्या बौला जस्तो छ नि।
यस्तो ठाउँमा चाहिँ कुनै स्पिड
यार यो बाटो त यस्तो उकालो त मैले धेरै पछि नै भन्दा पनि यो गाडी किने पछाडि त पहिलोचोटि नै होला। यस्तो उकालो अहिलेसम्म मैले चलाएकै छैन।
चलाएको
त्यो माथि पनि बाटो एकदमै साँघुरो छ। अगाडिबाट के आउँछ कसो आउँछ ठ्याक्क थाहा नै नहुने क्या यो टर्निङहरूमा।
अँ
अब हर्न बजाउने फेरि हत्तपत्त बानी छैन है, त्यसले गर्दाखेरि ओ my God, altitude त मस्त लिइसक्यो हामीले।
है,
ताला बन्द भयो है।
हामी त अझै 5.7 किलोमिटर्स देखाउँछ यार। यहाँबाट त काठमाडौँ भ्याली त मस्त देखिँदो रहेछ नि त,
माथि छ त्यो।
भनेपछि
बब्बाल रहेछ यार हाइट।
बब्बाल रहेछ यार।
अनि पहिरो चाहिँ अस्तिको जुन त्यो पानी छ त्यसले गर्दाखेरि पहिरो चाहिँ मस्त गएको रहेछ ठाउँ ठाउँमा। उतापट्टि वाइट गुम्बा पनि मजाले देखिँदो रहेछ यहाँबाट होइन। हाइट त मस्तको रहेछ यार यहाँ। बाटो ठिकै छ। अनि
बाटो त रमाइलो नै रहेछ।
उकालो चाहिँ मस्त डर लाग्ने उकालो रहेछ यार। हेर्दैछौँ अगाडि कतिसम्म जानुपर्ने।
यहाँ पछि आएपछि रमाइलो रहेछ बाटो फेरि।
ल फाइनली हामी टपमा आइपुग्यौँ होइन। कालुपानीको समाधि स्थल भएको ठाउँ। हामी मजाले टपमा आयौँ। त्यो माथि चाहिँ भ्यू टावर रहेछ। अनि यहाँबाट आज अब अलिकति त्यस्तो साह्रो खुल्ला चाहिँ छैन रहेछ, अलिकति तुवालो बढी लागेको छ होइन। अनि यो तुवालो लागेको भएर चाहिँ खासै भ्यू राम्रोसँग देखेको छैन। अनि जुन ऊ त्यहाँ देखिरहेको त्यो जुन मन्दिर छ, मनोकामना मन्दिर रहेछ। माथि टपबाट हेऱ्यो भने चाहिँ उता पर अब धादिङदेखि गोर्खासम्म काँक्रासम्म देखिन्छ भन्ने भन्दो रहेछ होइन। अनि त्यसपछि आएर यता गाडी पार्किङ गर्ने ठाउँ चाहिँ एकदमै कम मात्र रहेछ। अनि हामी चाहिँ सानो एरिया के अरे यहाँ एउटा रिजोर्ट भ्यू 360 रिजोर्ट भन्ने ठाउँ रहेछ, त्यहाँ चाहिँ हामीले गाडी पार्किङ गऱ्यौँ। अनि त्यसपछि अब हामी वाक गर्नु पर्ला जस्तो सोच्दैछु। अब कहाँ कहाँ के के छ एकचोटि सर हेरौँ है त। एकचोटि यता हेरौँ न त। यो साइडमा आउँदाखेरि चाहिँ मजाले माउन्टेन भ्यूहरू मजाले देखिँदो रहेछ होइन। हावा चाहिँ मजाले चल्ने ठाउँ रहेछ है। चिसो चाहिँ चिसो छ। उतातिर हिमाल भयो, त्यो कुन साइड पऱ्यो त? ऊ त्यो चाहिँ जामाचोको डाँडा भयो।
त्यो जामाचोको डाँडा भयो। यता तलतिर भनेको चाहिँ धादिङतिर जस्तो छ यो तलतिर, यो रामकोट साइडतिर जस्तो लाग्यो मलाई यो चाहिँ तलतिरको। यता माथि चाहिँ भ्यू टावर, यसलाई चाहिँ दहचोक भन्दो रहेछ है खास यो ठाउँलाई चाहिँ। ऊ त्यहाँनिर छ कालु पाण्डेको शालिग। अब यो चाहिँ शिलालेख जस्तो रहेछ यहाँनिर। अमर योद्धा काजी कालु पाण्डेको पार्थिव शरीरलाई यस पवित्र स्थानमा समाधिस्थ गरिएको छ। Here lies the body of Kaji Kalu Pandey, Prime Minister and Commander in Chief of the Gorkha Army. Bikram Sambat 1770देखि 1814। यो चाहिँ रहेछ मेन समाधि लिएको ठाउँ चाहिँ।
यहाँ राखेको छ, यहीँ छ, यहाँ गाडेको।
यहीँ गाडेको रहेछ।
के रहेछ त्यहाँ?
अब यो चाहिँ कालु पाण्डेको समाधि भयो होइन, समाधि लिएको ठाउँ।
यो माथिको घाँस बढी हो,
यो मुनि होला, यो त पछि अब यसलाई
अनि यो घाँस चाहिँ कसरी बडीको सेपमा आयो त?
खै अब आफै आयो होला नि त। कालु पाण्डेको समाधिस्थल पछाडि चाहिँ यो जुन छ यो मनोकामना मन्दिर रहेछ। तलतिर पुरै पिकनिक स्पटहरू छ। अनि जुन त्यो अन्डरपास जुन बन्दैछ, अन्डरपास भन्दा पनि सुरुङ जुन यो थानकोटबाट बन्ने बाटो चाहिँ बलम्बुको तलबाट त्यो जुन देखिरहेको छ त्यो चाहिँ बलम्बुको बाटो भयो। उतातिर तल थानकोटतिर जाने बाटो मेन रोड भइहाल्यो होइन। यो मनोकामना मन्दिर। फर्किँदाखेरि चाहिँ अल्टरनेट रोड लिनै पर्ला जस्तो छ यहाँबाट। अघिको त लास्टै उकालो बाटो, एकदमै चलाउनु नि गाह्रो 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 भयो जस्तो भयो अघि चाहिँ। बाटो चाहिँ एकदमै उकालो अनि प्लस घुमाउरो, त्यसले गर्दाखेरि चाहिँ गाह्रो चाहिँ गाह्रो हुने रहेछ। अब केही खाजासाजा खाएर अनि यहाँ अब धेरै बेर बस्ने कुरो भएन, यो खाजासाजा खाने अनि त्यसपछि निक्लिनु पर्ला जस्तो। वेल, अब कालु पाण्डेको समाधिस्थलबाट पनि फर्कियौँ होइन। अनि अहिले चाहिँ हामी बल्खु सानेपा एरियातिर आइपुगिसकेका छौँ। अनि त्यसपछि अब ओभरअल जे होस् रमाइलो भयो आज, डिफ्रेन्ट टाइपको एउटा एडभेन्चर जस्तो भयो। अलिकति उकालो उकालो बाटो, उकालोमा पनि घुमाउरो बाटो होइन, त्यो माथि नि साँघुरो खालको बाटो रहेछ। जस गाडीमा भन्दा पनि त्यो ठाउँ चाहिँ बाइकमा जाँदा चाहिँ धेरै रमाइलो हुने रहेछ होइन। तर अब गाडीमा जाँदाखेरि चाहिँ अब त्यो बाटो अलिकति साँघुरो, कतै कतै चाहिँ साइड दिनुपर्ने त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो गाह्रो चाहिँ गाह्रो गाह्रो नै भयो मलाई चाहिँ होइन। पर्सनल्ली म मेरो आफ्नो व्यक्तिगत बुझाइमा वा व्यक्तिगत फिल मैले त्यस्तो गरेँ होइन। अनि ठाउँ ठाउँमा अब त्यो पहिरोहरू झरिरहेको त्यस्तो कुराहरूले गर्दाखेरि चाहिँ अलिकति डर डर हुँदो रहेछ। तर पनि ओभरअल एउटा काइन्ड अफ एडभेन्चर जस्तो भयो भनौँ होइन। जस रमाइलो भयो। माथि पुग्दाखेरि खासै भ्यूहरू चाहिँ आज राम्रोसँग क्लियर आकाश नभएको भएर क्लियर छैन। अहिले पल्युसन, काठमाडौँको पल्युसन त्यही हो होइन, क्लियर छैन। त्यसले गर्दाखेरि अलिकति भिजिबिलिटी चाहिँ एकदमै कम थियो। भए पनि जस माथिबाट भ्यू चाहिँ 360 भ्यू दामी देखिँदो रहेछ। उता धादिङ, गोर्खा, अनि त्यसपछि यतापट्टि चन्द्रगिरी होइन, यतापट्टि स्वयम्भू, अनि काठमाडौँको अलमोस्ट इस्ट पार्टको सबै कुराहरू देखिँदो रहेछ। जस ओभरअल रमाइलो नै भयो। त्यही हो। अब फेरि अर्को भ्लगमा तपाईँहरूसँग भेट हुने नै छ। आजको लागि यति नै गरौँ। See you in the next vlog. अनि have a good day, be safe अनि ड्राइभ सेफ भन्छु है। हस्, thank you.